छ नानी हालखबर, खाना खायौ?
खाएँ ठुला बा, दर्शन। सन्चै हुनुहुन्छ?
के भन्नुभयो? सन्चै छु नानी। अनि तिमीलाई के छ? विदेशमा तिम्रो श्रीमानको हालखबर के छ?
विदेशतिर पनि राम्रै छ ठुला बा, मेरो पनि ठिकै छ।
ए ए
म त उभ्याएको उभ्याइ भएँ ठुलो बालाई। जाउँ न बसौँ, हिँड्नुहोस्, बसेरै कुरा गरौँ।
ल ल ल बा, ल ल ल
बसौँ ठुलो बा।
ल ल ल। घाम छ है नानी?
हजुर
बस्नु पर्यो, बसौँ ल।
अनि ठुला बा, के कति कामले दुःख पाउनुभयो त आज मेरो घरसम्म?
हेर न नानी, बासुको बारेमा केही कुरा गरौँ कि भनेर आएको।
कस्तो कुरा हो र ठुला बा?
बासुसँगै बसेर कुरा गरौँला भनेर आएको थिएँ, बासु नै रहन्छ।
अँ भने निताले छोडेर गएदेखि घरै बस्न मान्दैन, बाहिर बाहिर डुलिरहेको देख्छु।
नहेरेर पनि के गरोस्, आफूले आफूलाई भन्दा बढी माया गरेको मान्छेले सदाको लागि छोडेर गएपछि ल भन त नानी।
रथका दुई पाङ्ग्रामा एउटा खुस्केको मात्रै होइन ठुला बा, सधैँका लागि हराए जस्तै भयो।
हो त नि नानी। अनि बासु विदेश जान नमान्दाखेरि तिमीले नि जानलाई मनाएको थियो त होइन त नानी?
हो नि ठुला बा, मैले नै मनाएकी थिएँ।
हो, तिमीले नि अब उसलाई सम्झाउ, जिन्दगी सधैँ यस्तरी चल्दैन भनेर। त्यसको बाउले मतलब नगरे पनि म पनि उसको ठुलो बा हुँ, म मरेको छैन।
भन्न त भनिरहेको छु ठुला बा, तैपनि फेरि एकचोटि भन्छु, तै मानिहाल्छ कि।
हुन्छ, त्यति गर त नानी।
हुन्छ नि त ठुला बा, मेरो सानीमाको छोरी चाहिँ उसँग एकचोटि भेटाउँछु अनि कुरा गराउँछु नि त।
हुन्छ, म पनि भेटेर सम्झाउला। ल अहिले म लागेँ।
ओहो, गफै गफमा भुसुक्कै बिर्सेछु। चिया बनाउँछु ठुला बा, यसो चिया पिएर जाउँ न।
धन्यवाद नानी। अब मलाई सुगर पनि छ, गर्मी छ, म बिस्तारै जान्छु, हिँड्न सक्दैन।
हस् त ठुला बा, हस्, बिस्तारै जानुहोस्।
नमस्कार। ल हस् हस्।
हस्।
ओहो श्रीमानज्यू, काम छैन दिउँसो उप खुट्टी लाएर यहाँ बस्नु भएको छ हजुर। हेर बुढा, तिम्रो यस्तै पारा हो भने एक दिन म घर छोडेर हिँडिदिन्छु नि।
जहिले जहिलेको के को ल्याङल्याङ हो तेरो फेरि यो? होइन त मेरो बुढी कि म तेरो बुढी भने? मान्छेको बुढाले बुढीले ठिक पार्छ नि, यसले त मलाई पो ठिक पार्छ। साथीभाइसँग झन् बसेको देख्ने हुँदैन, लछार पछार गरेर बेजत गर्छ यार यसले त मेरो।
ए तिमी गाउँ चारेर हिँड्दा पनि मैले इज्जत गर्नुपर्ने होइन? तिमीले यो गाउँको पसल चार्न बाँकी कुन चाहिँ छ भन त? खाना मात्रै दिएर हुन्छ? आजसम्म कुनै काम थिरले गरेको छौ? क्यारिङ बोर्ड देख्यो क्यारिङ बोर्डतिरै भुलेको छ, लुडो देख्यो लुडोतिर भुलेको छ। हुँदा हुँदै तिमी आज तास पनि खेल्ने भयो होइन?
अब अलिअलि त खेल्न परिहाल्यो नि बुढी एक बारको जुनीमा। बरु आइज, तर म पनि यसो एक गेम हानौँ ल लुडो। आइज न आइज।
ए तिमी जस्तो मान्छेसँग म लुडो खेल्ने होइन। यो जुवाडेहरूलाई कोही चिन्नु पर्दो रहेछ, जोसँग तास खेल्न बस्थे नि।
अब बस्नु त परिहाल्यो नि बुढी, जुवाडीहरू कति मिलनसार हुन्छ नि।
के रे के रे?
के छ भाइ हालखबर?
यस्तै त हो नि, के हुनु, खाइया छ बसिया छ। अनि भन्नुहोस् न, हजुरको चाहिँ के छ?
मेरो त सबै ठिकै छ। आजकल के गर्दै हो?
के गर्नु, त्यही मेन पावरको काम गर्दै थिएँ,
अनि त्यो काम छोड्यौ त?
छोडिदिएँ अहिले, कसैले जस दिने होइनन्। आजकल त म ठेक्कापट्टितिर लागेको छु, झ्याप्प कमाइ पनि हुने, अरूलाई काममा दलायो, आफू टन्न कमायो।
ओहो, कमाइ त राम्रै हुँदो रहेछ। त्यसो भए मेरो छोरालाई पनि त्यही काममा लगाइदिउँ नि त। त्यो लन्ठु केही काम गर्दैन, जुवा खेलेर हिँडिरहन्छ, बुहारीले कुटेर मार्न लागिसक्यो।
हो र दाइ, मलाई भेट भन्नु न, म काममा लगाइदिउँला नि।
त्यति गरिदिउँ भाइ, धर्म हुन्छ।
हुन्छ, ढुक्क हुनुहोस्, मेरो जिम्मा भयो।
साथी, दुःखपछि सुख र सुखपछि दुःख छ नि, यो समयको खेल हो। यो खेलसँग लडेर जो अगाडि बढ्न सक्छ त्यसले नै जिन्दगी जिउन जानेको हुन्छ।
मैले सबै बुझेको छु रमेश। मेरो जिन्दगीमा नि दुःखपछि सुख होइन, दुःखपछि झन् दुःख लेखेको छ यार।
म बुझ्छु बासु, तँलाई कत्रो वज्रपात परेको छ भन्ने कुरा।
तर एउटै चोटले पुरै जिन्दगी बर्बाद पार्न त भएन नि।
म के गरौँ त आफै भन् त। तेरो भाउजूलाई म कति धेरै माया गर्थेँ तँलाई थाहै छ नि।
हो थाहा छ, भाउजूको मृत्युले तँलाई जति मर्माहित तुलाएको छ नि, त्योभन्दा बढी पीडा मलाई पनि दिएको छ, बुझिस्?
तँलाई थाहा रहेछ त आफ्नो आधी मुटुको वियोगमा कति पीडा हुन्छ भनेर।
हो बासु, मलाई थाहा छ, तर एक्लो जीवन यत्तिकै चल्दैन नि। एक्लो जीवन भारी हुन्छ।
तैँले पनि मलाई बुझ्छस् भनेको थिएँ, तँ पनि यस्तो।
म पनि त्यस्तो होइन बासु, यो सबै तेरै राम्रोको लागि भनेको हुँ। तैँले अर्को बिहे गर्नै पर्छ, अरू विचार तेरो।
त्यो थाल पनि आउँदै आउँछ।
भात पनि पुरै डढा छ, के गरे हो यसले? ढङ्ग भनेपछि चार पैसाको छैन यसको त। ल हेर, ल हेर यसको ढङ्ग। दाल के पकाएको यो? ढेँडो पकाएको कि दाल पकाएको तैँले यो? बाक्लो न बाक्लो छ, कमाएर ल्याउन पर्दैन। मैले ल्याइदिएको छैन, जति ओइरा नै हुन्छ, ओइरा ओइरा। नुनै लागेको छैन। तँलाई पो जस्तै रुच्छ र पो घिच्छेस् त, मलाई त मिठो चाहिन्छ।
अनि सधैँ पकाइरहेको जस्तै त पकाइरहेको छु नि, कहिलेकाहीँ त फरक भइहाल्छ नि।
हो त्यही फरक नहोस् भनेर त भने नि मैले। तेरो माइतीमा जस्तो सोचे होला खोले फाँडो खाने,
तर जति जे भन्नुहोस् मलाई भन्नुहोस्, मेरो माइतीलाई जहिले पनि नझोस्नुहोस्, धेरैचोटि सहिसकेँ मैले।
नसहेर के गर्छस् त? कतै नबिकेर मलाई भिडाएका रहेछन्।
तपाईँ चाहिँ कुन चाहिँ गतिलो हुनुहुन्छ र? जतिखेर खाना मात्र मिठो मिठो चाहिन्छ, काम साम छैन के अरे?
त धेरै मुख नचला।
दिपा, होइन के भयो, किन दौडे कि?
हेर्नु न दिदी, मलाई अहिले मार्न आँटिसक्यो, जहिले टोकसेको छ जहिले पिटेको छ।
होइन है बाबु, जहिलेको झगडा जहिलेको कोलाहल, होइन के हो यो घरमा?
के हुनु नि भाउजू, कुन दिन दशा लाएर यसलाई यो घर भित्राइछु, त्यही भएर अहिले दुःख पाइरहेको छु।
होइन दिदी, यो घर के हुनै पर्दैन, बरु पुक्लुक्कै मारिदिने हुन्थ्यो नि, किन तडपाउनु?
हेर्नुहोस् बाबु, अलिकति तपाईँकै गल्ती देख्छु म त। बिहे गरेर आउँदा कस्ती थिएँ, अहिले कस्ती भइसके।
कस्ती पनि थिइनँ भाउजू, मेरो घरको खानकी पाएपछि त झन् फेरिया छे।
फेरिन्छ कति न, खानुभन्दा बढी टोकस्नु भएको छ।
हेर्नुहोस् बाबु, बरु सँगै बस्न मन नलागे धेरै उपाय छन्, छोडपत्र गर्नुहोस्। तपाईँ आफ्नो सुर गर्नुहोस्, ऊ आफ्नो सुर गर्छ।
अँ गर्छु नि यसलाई म छुटकारा। छुटकारा गर्दाखेरि ट्याक्क आधी चाहिँ अंश दिनुपर्छ उसलाई। अंश दिनुभन्दा बरु म यसलाई नै च्वाट्ट पारिदिन्छु।
मार्नु न त मार्नु, अहिले मार्नु।
अझै मुख चलाउँछस्? अहिले भाउजूको आरपार जोगिस्, भक्लास भरे तँलाई मैले जानेछु।
गर्मी पनि कस्तो गर्मी भएको, अरे पानी नपरेर गर्मी पनि कस्तो गर्मी है तेरिका, आमामामा कति गर्मी भएको। ए बुढी, खै एक गिलास पानी लिएर ले।
लिनु पानी। हेर पसिनै पसिना हुनुभएको, कहाँ टाढै बेर आउनुभयो क्या हो?
होइन, त्यहीँ मैया नानी कहाँ पुगेर आएको त्यो बासुको बारेमा केही कुरा गर्न गएको थिएँ।
बासुको बारेमा कुरा गर्न गएको रे? जसको बाउआमालाई मतलब छैन भने तपाईँ चाहिँ किन टाउको दुखाउनुहुन्छ?
के भन्छ यो? त्यो भाइको छोरो भए पनि हाम्रो जस्तो भएन र। बिचरा बुहारी मरेदेखि त्यो एक्लै छ, यसो त्यसो घरजम होला कि भनेर कुरा गरेर आएको।
ए धेरै राम्रो काम गर्न लाग्नु भएको रहेछ त। भतिजा बुवालाई घरमा ल्याएर भित्रै भइगयो। अनि
टाढाको नसोच न बुढी, एक्लो भएर त्यो भौतारेको, एक्लो भएर भौतारे हिँडेको मान्छेलाई कसैको साथ पाएदेखि काममा लागिहाल्थ्यो कि।
लाग्छ अब त्यो काममा। त्यसलाई मैले नचिनेको हो र? त्यसै त्यसलाई घरबाट बाबुआमाले निकालिदिएका हुन् र? सधैँभरि बुढी बुढी भन्ने, पछि लाएर हिँड्ने, आवारा बन्ने, त्यसरी कहाँ चल्छ र?
हेर बुढी, पहिला कुरा छोड्दे, अब त्यसलाई म साथ दिन्छु। त्यसको बाउको सामु शिर ठाडो पारेर हिँड्ने बनाउँछु, हेर्दै जा।
हेरौँ न म पनि जे गर्दै हुनुहुन्छ, मलाई चाहिँ ठिक लागेको छैन है।
नरिसानो बुढी, हाम्रो छोराबुहारी अमेरिकाको रमझममा उतै बसिहाले। भासु यो घरमा आयो भनेदेखि हामीलाई पनि बुढेसकालमा केही सहारा हुन्थ्यो कि, त्यही भनेर पो मैले यो गर्नु ला त।
जेसुकै गर्नुहोस्, जति भने लाग्ने होइन।
दिदी, दिदी।
ए यो पो आएछ। अनि सन्चै छस्?
सन्चै छु दिदी। अनि दिदी फोन गरेरै बोलाउनु भयो, के कति काम लियो?
फोन नगरेर के गरौँ त? तेरो घरमा गयो, कहिले भेट हुन्न।
हेर्नुहोस् दिदी, मलाई घरको दैलोभित्र छिर्नै मन लाग्दैन, उसको मायाले मलाई सताइरहन्छ। केही काम थियो र दिदी?
हेर भाइ, म पहिले पनि तेरो अनि तेरो परिवारको भलो चिताउने मान्छे, अहिले पनि तेरो भलै होस् भन्ने चाहन्छु।
हो दिदी, तपाईँसँग मेरो कुनै गुनासो छैन, तर तपाईँले भन्न खोज्नुभएको कुरा मैले अलि बुझिनँ नि।
हेर भाइ, तेरो ठुलो बासँग मेरो भेट भएको थियो, तेरो विषयमा खुब पिर्लिरहनु भएको छ।
पिर रे? के भन्दै हुनुहुन्थ्यो र ठुलो बाले?
के भन्नु र, त्यो एक्लै भयो, त्यसको घरजम गराइदिनु पर्यो भन्दै हुनुहुन्थ्यो।
हो, तपाईँहरूले मेरो विषयमा पिर गर्नु स्वाभाविकै हो, तर मलाई दोस्रो बिहे गर्ने मनै छैन।
मैले भनेको कुरा कहिले काट्दैनस् तैँले? अब पनि मेरो कुरा काट्दैनस् कि भन्ने आश छ बाबु।
काटेको त छैन दिदी, तर
तर सर केही होइन बाबु, खुरुक्क बिहे गर, बरु मैले केटी पनि हेरिसकेको छ।
केटी? को केटी दिदी? फेरि मसँग कसले नै बिहा गर्छ र? मेरो स्वार्थको लागि कसैको जिन्दगी बिगार्न चाहन्न दिदी।
ऊ पनि घर बिग्रेर माइत बसेकी छे, मेरै सानीमाको छोरी हो।
ल ल दिदी, तपाईँ भन्नुहुन्छ भने ठिकै छ।
ल हुन्छ, भोलि ठुला बालाई नै बोलाएर लिएर अनि सानीमाकोमा सँगै जाउँला।
हुन्छ दिदी।
पोटा
आउँछ कि फेरि
मेरो आएर आयो।
अब त पुरै यहाँ त।
ल आज त कस्तो फुर्सदको दिन है, मजाले लुडो खेलेर दिन बित्ने भयो।
हो त केटा हो, आज त मेरो पनि दिनभरि फुर्सद छ, मजाले पोट खेलेर दिन बिताउनु पर्छ है केटा हो।
अब हामीले मात्रै हान्ने भनेर हुन्छ त? अहिले यो टोपेको बुढी आयो भने अहिले भागाएर भाग हुन्छ, गेम नै खतम हुन्छ।
आउँदैन त्यसलाई आज फुर्सद छैन यहाँ आउनु।
हेरौँ होला अहिले कति बेला नआउने हो।
यसको जस्तो बुढी मेरो पर्या भए त मैले उहिले तलाइसक्थेँ।
के गर्नु त भने मैले, त्यस्तै छ त, चुप लगाएर पोट नखेलेर खालि बुढी बुढी भनेर चाहिँ भएछ।
हो, अहिले यसको बुढी आएर लाखा तरी भने यसले अहिले कट्टुमै मुत्छ।
चुप लाग, धेरै फुर्ती गरेर नबोल तिमीहरू। मेरो घरको कुरो तिमीहरूलाई थाहा हुन्छ कि मलाई थाहा हुन्छ? चुप लगाएर लुडो खेल न।
नरिसा न त टोपे, देखेको कुरा त भन्नु पाइहाल्छ नि।
त्यही त,
अर्को जान्ने भयो फेरि।
ल ल खेलौँ।
ल पोट आयो ल।
बेइज्जत गरेर बस्दो रहेछ यार यिनीहरू त यार।
ल खेलौँ खेलौँ।
ए रमाइलो गरौँ न साथीहरू, कति रिसाएको यार।
के भने सुन्नुहोस् यहाँ हेर्नु, कटो मुच्छ रे, म कटो मुच्छ त
होइन कुरामा छोडिदिउँ।
साथीभाइले कहिले काहीँ भनिहाल्छ नि, ख्याल ठट्टा।
त्यही भने ख्याल ठट्टा गरेर यो पस्ताउँदैन अब।
तेरो पाला आयो ल।
ल ल हानौ। ल ल साथी हो हान।
त्यो थसिलोको नाम यहाँ लिइरहने होइन बेलानको बेला।
हेर्नुहोस् टोपे दाई, बुढी तलाउने भए त बटार दाईसँग सिक्नु।
हेर्न यो फेरि जिरा फेरि यो पो जान्ने भएर चाहिँ।
साना मान्छे भएर चुप लगाएर बन। त्यो थसुलीको कुरा गर्ने, त्यो थसुलीको कुरा नगर्ने।
मेरै कुरा काटेर बस्दैछस् होइन? मेरै कुरा काटेर यहाँ बस्दैछस् होइन? तँलाई लाज लाग्छ कि लाग्दैन? टोपे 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 सोपेलाई आज म यहीँ मर्ने भए फेरि खान्छस्? स्वास्नीको खुकुरा काट्ने भएको त कहाँ गए अरू कुकुरहरू?
आइपुग्यो फेरि।
कहाँबाट आइपुगे? त कहाँ छस् भनेर म यो जङ्गल सबै खोजिसकेँ। आज कालले छोड्ला, त्यो काजलले तँलाई छोड्दिनँ। तँ त फेरि खेल्छस् खेल्दैनस् अबदेखि भन्।
खेल्दिनँ है, काँचो छोड्दे।
मरो फुत्केर असत्य मुर्दा। दुनियाँ गाउँहरूका ती भत्ता लिएर पो आएको छ यो जङ्गलमा। पख कति घन्टा म यो जङ्गलमा तँलाई खोज्नु पर्यो, तँलाई कहाँ छोड्छु र म?
के छ तपाईहरुको खबर? सन्चै हुनुहुन्छ?
के हुनु नि, यस्तै त छ नि नानी सधैँको।
के भन्नुभयो दिपा दिदी, तपाईँलाई त सधैँ निराश देख्छु त।
के भनौँ र नानी, आज पनि दाइले खाना नमिठो भएर कुट्दै घरबाट खेद्नु भयो। मलाई त त्यो घर बस्नै मन लाग्दैन।
ए दाइलाई के भएछ भाउजू? म दाइलाई भेटेर सम्झाउँ त।
पर्दैन नानी, फेरि बाहिर कुरा गरी भनेर बेसरी पिट्नुहुन्छ दाइले।
ठुली आमा कता हिँड्न लाग्नु भएको छ? आउनु न एकछिन बसौँ।
माथितिर गाउँतिर हिँडे नानी म। खै के बस्नु र नानी, साँझ पर्न लागिसक्यो।
आउनु आउनु, अहिले बसौँ एकछिन, अहिले माथितिर सँगै जाउँला।
आइ ढाड र घुँडा दुखेर मन लागिसै।
अब बुढेसकालले पनि छ होला नि त ठुली आमा।
अनि के छ तिमीहरूको खबर?
ठिकै छ। म के सुन्दैछु, नयाँ बुहारी भित्राउँदै हुनुहुन्छ अरे।
त बासु दाइले अर्को बिहे गर्ने रे।
आ नानीहरू, यो कुरा मलाई केही थाहा पनि छैन र चित्त बुझेको पनि छैन। अनि यो बेमा म खुसी पनि छुइनँ।
के भयो त, तपाईँको छोरा बुहारी विदेशी हाले, बुढेसकालको साह्रो हुन्छ नि आमा।
आ साह्रो चाहिएको छैन मलाई। ठुला बाबुले घरमा भित्राउने भनेका छन्, उसको बाबुआमालाई चाहिँ केही मतलब छैन, मेरो बुढालाई चाहिँ के को टाउको दुख्या हो।
होइन आमा, अर्कै छोरी ल्याएपछि त माया गर्नुपर्छ नि, नत्र भाउजूको जस्तै हालत हुन्छ।
माया गर्न त आफूलाई मन पर्नु पर्यो नि। त्यसका ठुला बाबुले घर भित्राउनु लागेको मलाई मनै परेको छैन।
ठुलो बाले दुःख देख्न नसकेर होला नि त आमा।
जेसुकै होस्, तिमीहरू चाहिँ खालि अर्काको कुरा काटेर बस्छ। ढिला भइसक्यो घर जाउँदै। म चाहिँ घरतिर लागेँ, तिमीहरू सबै गाउँभरिका मान्छेको कुरा काट बस्छ।
बुहारी खै छोरा?
खै के भनौँ र बुवा, घरमा एकछिन बास भए पो तपाईँको छोराको।
पहिला त्यस्तो थिएन त्यो, अहिले के भयो त्यसलाई?
खै के भन्नु बुवा, गाउँभरिका आवारा केटा जम्मा पारेर कहिले क्यारम बोर्ड, कहिले तास, कहिले के खेलेर घरमा एकछिन बास छैन भनेको।
राम्रोसँग सम्झाउनु बुहारी, अब त त्यो इलोमा लाग्नु परेन।
कति सम्झाउनु बुवा, आज सम्झाउँछु अलि ठिक जस्तो हुनुहुन्छ, फेरि भोलिपल्ट त्यही बानी बेहोरा। म चाहिँ आजितै भइसकेँ।
खै तिमी जहिले पनि छोरालाई कराइरहन्छौ, मिठो बोली कहिले बोले सुने छैन।
तपाईँ पनि मलाई नै दोष दिनु बुवा, छोरो बिगारेको तपाईँले नै हो। बेलैमा छोरो तलाएको भए आज यो दिन त आउँदैन थियो।
मलाई दोष नदे है बुहारी, पहिला त मेरो छोरो ठिकै थियो, तिमीलाई बिहा गरेपछि मेरो छोरो आवारा भयो।
हो, सबै दोष मलाई नै दिनु, आफ्नो छोरो बिग्रेको थाहा छैन।
ल ल भयो, यो कुरा छोड। राजुसँग अस्ति कुरा गरेको छु मैले, उसले काममा लाइन्छ होला।
खै मलाई त तपाईँको छोराको भरै लाग्दैन।
ल ल उसले अब काम गर्छ। तिमी पनि त्यो गाउँतिर मान्छे कुट्दै नहिँड, त्यो राजुलाई नै अस्ति कुट्यौ रे, झन् त्यो राजुले नै काम लाइन्छु भनिरहेछ।
अनि सानो बुवा, फोनमा कुरा भएको थियो नि, त्यही कामको लागि आएको हामी।
हुन्छ नि।
अनि बहिनी खोइ त, बहिनीलाई बोलाउनुहोस् न।
ए छोरी बाहिर आऊ त।
नमस्ते। नमस्ते हजुर।
नमस्ते।
ए हुने अब बुहारी त राम्री पो रहेछ त।
अँ छे नि, राम्री नहुने त कुरै भएन, मेरी त बहिनी।
त्यही त नानी, अब कुरा अगाडि बढाउनु त।
कुरा त त्यही हो ठुला बा, अब केटाकेटीको चित्त बुझ्नु पर्यो पहिला, बरु यिनीहरूलाई कुरा गर्ने वातावरण बनाइदिनु पर्यो। बासु जा भित्र गएर कुरा गर्न त, नानी तँ पनि जा।
ल यो लाज मान्छ।
लाज मानेर सुख पाइन्छ बुढेसकालमा।
मेरो छोरीको हात माग्नु त आउनुभयो, पछि पुरानो कुराले असर गर्ने हो कि?
मायानाले मलाई सबै भनिसकिन्। मेरो भतिजोको पनि घरबार बिग्रेर अर्को बिहे गर्न भनेर हामी तपाईँको छोरीको हात माग्न आएको। चिन्ता नलिनुहोस् सम्धिनीज्यू, समयसँगै सब ठिक हुँदै जान्छ।
हो सानी आमा, मैले बहिनीको विषयमा सबै कुरा भनिसकेको छु। अब बासु र बहिनीको कुरा मिल्यो भने हजुरले ढुक्क भएर दिनुभयो हुन्छ।
मलाई पनि बिहे गर्ने मनै थिएन, जबरजस्ती आएको हुँ। कतै तपाईँसँग बिहे गरेर तपाईँको जिन्दगी बर्बाद पार्छु कि भन्ने डर छ मलाई।
म पनि कालचक्रले एक्लै भएकी केटी हुँ। मुया दिदीले भनेपछि मात्र बिहेको लागि राजी भएको हो।
पुरानो याद आए पनि नयाँ सम्बन्ध भएपछि त्यसलाई कसरी निभाउनुपर्छ भन्ने कुरो मैले राम्रोसँग बुझेको छु।
तपाईँले सबै कुरा बुझ्नु भएको रहेछ। म पनि तपाईँसँग सिक्ने प्रयास गर्छु।
तपाईँ हामी एक हुँदैछौँ। तपाईँको मनमा त्यस्तो चित्त नबुझेको कुराहरू छन् भने अहिले नै भन्नुहोस्।
होइन हजुर, त्यस्तो केही पनि छैन। आगामी दिनमा हाम्रो दाम्पत्य जीवन सुखमय जाओस् भन्ने त्यति मात्र आशा छ।
खै धेरै बेर पो लाग्यो त यिनीहरूले।
आइपुग्यो दिदी, आएँ।
आउनुहोस् आउनुहोस्। अलि लागेछ होइन। छोरी बिहे गरेर मन्जुरी छौ त तिमी?
हो बुवा, बिहेको लागि म मन्जुर छु।
ल
लु अब बिहेको तयारीमा लागौँ ठुला बा। बरु बिहे पो कुन तरिकाले गर्ने हो?
बिहे चाहिँ सामान्य तरिकाले गरौँ, दुईजनाको दोस्रो बिहे, तामझाम नगरौँ, कसो होला?
हस् ठुला बा, लु जाउँ अब बिहेको तयारीमा लागौँ। नमस्कार, लु जाउँ सबैजना लागौँ।
हस् है, नमस्कार।
त्यो हाम्रो ठेका छ नि, त्यो जसरी पनि चाँडो सिद्ध्याउनु पर्यो। बर्खा लाग्न लागिसक्यो, के गर्ने होला?
होइन, टेन्सन नगर्नुहोस्, हाम्रो मिसिन त्यहाँ पुगिसक्यो साइडमा, सिद्धिन्छ अब।
के गन्थन हो केटा हो?
ए हजुर पनि आउनु भएछ।
अस्ति राजुबाबुलाई मैले भनेको थिएँ नि, आज मैले छोरोलाई लिएर आएको छु।
ए टोपे, त काम गर्छस् त? काम अलिक गाह्रो हुन्छ नि फेरि।
यसलाई सोध्नै पर्दैन, काम त यसले जसरी पनि गर्छ। यसलाई श्रीमानले टोकेसेर मार्न लागिसकी, यसको बुद्धि कहिले आउँछ?
के भने क्या बात, मेरो बुद्धि कति छ भन्ने कुरो तिमीलाई थाहै छैन के? अब मेरो बुद्धि अनुसार यहाँ कोही चल्नै मान्दैन।
धेरै हावा कुरा गरेर जीवन चल्दैन टोपे। म अफिसमा गएर कुरा गर्छु, तैँले काम चाहिँ गर्नै पर्छ।
हो, कुरो ठिकै हो, कमाइ पनि राम्रै हुन्छ। हामी तिनजना मिलेपछि जस्तो टेन्डर पनि हात पार्न सकिन्छ।
अब खै, अब गाह्रो काम भन्छौ तिमीहरू, आफूलाई गाह्रो काम भनेपछि फिटिको गर्न मन लाग्दैन। यत्रो पढे लेखा मान्छे फेरि म, यसो बरु लेख्ने सेख्ने काम गर्न पाइँदैन।
सुरुमै त कहाँ कलम चलाउने काम पाइन्छ र? काम गर्दै जा न, भोलि पर्सि हेरौँला नि।
कमाइ राम्रै हुन्छ रे बाबु, यो काम चाहिँ नछोड बाबु।
कमाइकै कुरा गर्ने हो भने त म आफ्नै तरिकाले कमाइहाल्छु नि बा। अब ठिकै छ, अब तपाईँ तपाईँहरू भन्नुहुन्छ भने अब गरौँला नि त काम।
ल ल टोपे, भोलिबाट काममा जानुपर्छ। त बिहान 8 बजी मेरो घरमा आइपुग।
ल ल, अब आउनै पऱ्यो। ल जाउँ नि त बा, अब के पाल्नु ल ल गयौँ नि त हामी।
ल ल, जाउँ ल, जाउँ जाउँ।
भाउजू, बासु दाईको बिहे पनि हुने भयो। अब बासु दाई भौतारेर हिँड्नुहुन्न कि?
हो नि निर्मला नानी, यति लामो जिन्दगी कसरी कटाउनुहुन्थ्यो त?
भाउजू, कसैको जिन्दगीमा त कस्तो कस्तो घटना घट्छ है।
हो त, निता मरेर गई, बासु दाई एक्लै हुनुहुन्थ्यो। मेरो त सँगै भएर पनि मरेको जस्तै छ नानी।
यस्तै हो भाउजू, भनेको र सोचेको जिन्दगी कहाँ हुन्छ र?
अरूको त थाहा भएन नानी, मेरो चाहिँ बुढो गतिलो नभएर साह्रै तनाव भएको छ। मेरो जिन्दगी यत्तिकै जाने भयो।
भाउजू, दाइसँग जिन्दगी बिताउन गाह्रो हुन्छ, दुःख हुन्छ भनेपछि छुटपत्र दिए भइहाल्यो नि।
हो, उचाल उचाल, यो काइलाई अझै उचाल, यति उचाल्न बाँकी छ तैँले।
मैले के उचालेर दाइ भाउजूलाई?
मैले सब थाहा पाइसकेँ। आफू बुढी कन्या भइसक्यो, अहिलेसम्म घरबार भएको छैन, अर्कालाई अर्थी बुद्धि दिँदै हिँड्छ।
जे नि नभन्नुहोस् तपाईँ, नानीले के पनि भन्नुभएको छैन। मेरो रिस किन नानीलाई खन्याउनुहुन्छ र?
चुप! त मेरो जिन्दगीमा आएदेखि मेरो सपना सबै चकनाचुर भएको छ। भगवान्सँग यही प्रार्थना छ कि तेरो क्रिया चाँडै बस्न पाऊ।
पाले पुण्य मारे पाप। छोरीलाई हेला नगर्नु होला, राम्रोसँग पाल्नु होला। सासी आइयोस्, सुख शान्ति होस्। छोरीलाई दुःख नदिनु होला, राम्रोसँग पाल्नु होला। र छोरी राम्रोसँग घर गरेर खानु, पहिला जस्तो घर नै बिगार्नु।
ल छोरी, राम्रोसित घर गरेर खाऊ, हेला गऱ्यो भने म छु है, तिमीले केही पिर गर्नु पर्दैन छोरी। अब के गर्छौ, आइमाईको कर्म यस्तै हो। ल रुनु पर्दैन, रुनु पर्दैन, ल म जान्छु पुऱ्याउन।
नरो छोरी, नरो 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 छोरी नरो, दुःख पायो भने हामी छौँ। नरो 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 नरो, रुनु हुन्न नि, हामी छौँ नि, हामी थाहा छौँ।
नरो नानी नरो, ल ल सानीमा सानीमा सानीमा, ल ल छोड्नु, म छु अब बहिनीको लागि, तपाईँ चिन्ता नगर्नु। अब जाउँ, अब रात साँझ पर्न थाल्यो, ल जाउँ।
नरो है, हामी छौँ नि है।
केही तयारी गरेनौ?
ए म गर्दैछु बुढो।
ए ल ल ल, हिर्काउनु पर्यो ल छोराले, ल छिटो गर न, जन्तीहरूलाई कति राख्ने, छिटो गर।
पक्नु कस्तो आँटिने बानी छ क्या तपाईँको चाहिँ। लु अलि राख ल। ल अब चाहिँ राम्रो घरजम बसोस्, दोहोऱ्यो नतेहोरियोस् है छोरा। तिम्रो पनि त्यही हो, अब मेरो आशीर्वाद मैले जानेको यही हो। तिम्रो पनि यो चाहिँ राम्रो घरबार बसोस्। अब दुइटैको भाग्य एउटै रहेछ, दोहोरिहाल्यो, दुवैजनाको नतेरियोस्।
ओहो, कस्तो नराम्रो सपना देखेछु।